दुईवटा निर्वाचन क्षेत्र रहेको भोजपुरमा अहिले 6 जना सांसद छन्। क्षेत्र नम्बर 2 का सांसद शेरधन राई यतिबेला सूचना तथा सञ्चार मन्त्री पदमा हुनुहुन्छ भने भोजपुरमै जन्मेकी विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ। तर विकासको गति भने पञ्चायतकालभन्दा माथि उठ्न सकेको छैन।
जिम्मेवार पदमा भोजपुरका व्यक्तित्वहरू छन् र पनि अहिलेसम्म सोचे जस्तो विकास भएको छैन। सडकको सवालमा होस्, एयरपोर्टदेखि लिएर बिजुली, तपाईँको कुनै पनि कुरामा चाहिँ चासो नदिए जस्तो लाग्छ।
सञ्चार मन्त्रीलाई गाली गर्नु कि राम्रो भन्नु कि के भन्नु होइन। अब सञ्चार मन्त्रीको क्षेत्र, सञ्चार मन्त्रीको जिल्ला हुँदा पनि, सरकार प्रवक्ता हुँदा पनि हामी चाहिँ अब मोबाइलको नेटवर्क नलाग्ने होइन। अब भारतमा जस्तो अन्त जाँदाखेरि पनि अब 4G त 5G चलिरहेको त हाम्रो यहाँ भोजपुरमा 2G पनि नचल्ने।
भोजपुरलाई बाहिरी जिल्लासँग जोड्ने मध्य पहाडी राजमार्ग अन्तर्गत भोजपुर लेगुवा सडकको कालोपत्रेको काम सुस्ताएको छ। त्यस्तै टक्सार विमानस्थलको स्तर उन्नतिको काम पनि विभिन्न बहानामा रोकिएको छ।
भोजपुरले गर्न खोज्यो, गर्न चाह्यो भने धेरै विकासका इँटाहरू थप्न सक्छ भोजपुरले। तर पनि भोजपुरमा के चाहिँ छैन भने नेता जन्म नजन्माएको होइन। भोजपुरले नेता थुप्रै जन्माइसकेको छ, तर पनि भोजपुरको भूमिबाट जन्मिएर गएका ती होनहार व्यक्तिहरू तर गइसकेपछि भोजपुरलाई फर्केर नहेरेको अवस्था, त्यो अवस्थाले गर्दाखेरि आज भोजपुर एकदम दर्दनाक रूपमा चाहिँ पछि परिरहेको अवस्था छ।
कतिपय योजनामा परेका दर्जनौं पक्की पुल, सडक, विद्युत आयोजना र भौतिक संरचना निर्माणका विषयमा विवाद कायमै छ। निर्माण स्थल परिवर्तन गर्ने तथा दलगत स्वार्थमा विकास योजना तानातान गर्ने र काम अलपत्र छोड्ने क्रम रोकिएको मात्रै छैन, भोजपुर सदरमुकाम अव्यवस्थित शहरीकरणले कुरूप समेत बन्न थालेको छ।
विकासको कुराहरूमा धेरै पछाडि परेका छौँ र त्यसमा पनि हामीले अब धेरै अब भोजपुर जिल्लावासीहरूले सामना गर्नुपर्ने अवस्था छ र यो यहाँनिर हाम्रो जिल्लामा ठुल्ठुला नेताहरू, मन्त्रीहरू पनि भएका छन्, तर जस अन्तर्गत हामीले चाहेको अनुसार यहाँनिर विकास अत्यन्तै कम रूपमा भएको छ।
पञ्चायतकालमा ध्यानबहादुर राई मन्त्री हुँदा भोजपुरमा सञ्चार, विद्युत र हवाई सेवा विस्तार भएको थियो। त्यसपछि धेरै व्यक्तिहरू मन्त्री लगायत सरकारी उच्च ओहदामा पुगे पनि भोजपुरको विकासमा कसैले ध्यान नदिएको स्थानीयवासीको गुनासो छ। नीति निर्माणकै तहमा प्रतिनिधित्व भए पनि विकासका लागि कसैले पनि उल्लेखनीय भूमिका निर्वाह नगरेकै कारण भोजपुर विकास निर्माणमा पछि परेको सर्वसाधारणको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।